नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
कलाकार बन्नका लागि हाइट कम वा बढी हुनुपर्छ, अर्थात् हाइट यति नै हुनुपर्छ भन्ने यकिन छैन। कलाकारिता एउटा खुल्ला किताब हो, जहाँका पानाहरूमा आफूसँग कलाकारिताको यदि खुबी छ भने जुन पानामा पनि नाम लेखाउन सकिन्छ। नाम लेखाउने क्रममा पनि आफू जति कला र गलाले आम दर्शकहरूलाई मनोरञ्जन दिन सक्नुहुन्छ, त्यति नै तपाईँका खुल्ला र फिका किताबका पन्नाहरू रङ्गीन हुँदै जान्छन्। अर्थात् सामान्य तरिकाले भन्दा तपाईँको कला र गलाले नै खुल्ला किताबका पन्नाहरू झिलिमिली हुने गर्छ। यसै क्रममा हामीले आज होचा नायिकाहरूको बारेमा भिडियो रिपोर्ट तयार पारेका छौँ। नेपालीमा एउटा उखान छ, खाने मुखलाई जुगाले छेक्दैन। हो, पक्कै पनि यो उखानले भने जस्तै सफल र चर्चित हुन उचाइले कुनै रोकटोक गर्दैन। यदि कला र गला छ भने आम दर्शकहरूलाई आफ्नो बनाउन सक्नुहुन्छ। आज हामी कुरा गर्दैछौँ नेपाली सिने क्षेत्रमा सफल र सुन्दर मानिएका तर कम उचाइ भएका नायिकाहरूको। हामीले यो रिपोर्ट गुगललाई विशेष आधार बनाएर र कलाकारका निकट व्यक्तित्वहरूको भनाइका आधारमा तयार पारेका हौँ। 1. निरुता सिंह। कुनै समयको नेपाली चलचित्र क्षेत्रमा राज गर्न सफल रहेकी चर्चित नायिका हुन् निरुता सिंह। उनी भारतको दार्जिलिङमा जन्मिएकी हुन्। निरुताको उचाइ 5 फिट मात्र छ। हाइट कम भएकी चर्चित नायिकाको सूचीमा निरुता सिंह नम्बर 1 मा पर्ने गरेकी छिन्। उनले निर्देशक तुलसी घिमिरेको चलचित्र दक्षिणाबाट नेपाली सिने क्षेत्रमा प्रवेश पाएकी हुन्। त्यसपछि उनले दर्पण छाया, पिञ्जडा, मनमन्दिर, आफ्नो मान्छे, दुःख, दुई किनारा, लहना, सन्तान थरीथरीका लगायतका थुप्रै चलचित्रहरूमा काम गर्ने मौका पाइन्। उनी अभिनीत चलचित्र दर्पण छाया नेपाली बक्स अफिसमा सुपरहिट भएको थियो। दर्जन बढी चलचित्रहरूमा काम गरिसकेपछि उनी बीचमा सिने क्षेत्रबाट गायब नै भइन्। सिने क्षेत्रबाट हराएर उनी लामो समयदेखि मुम्बई बस्दै आएकी थिइन्। दर्शकहरूले उनलाई पर्दामा देख्न नचाहेका होइनन्, तर उनी कार्यव्यस्तताको कारणले इन्टेरियर डिजाइनर गरी मुम्बईमा बस्दै आएकी थिइन्। निरुता सिंह लामो समयको अन्तरालपछि अब हास्य चलचित्र दाल भात तरकारीबाट फेरि कमब्याक गर्दैछिन्। हाल उनी चलचित्र दाल भात तरकारीको सुटिङमा नै व्यस्त रहेकी छिन्। 2. केकी अधिकारी। नायिका केकी अधिकारी 5 फिट 1 इन्चकी छिन्। उनी क्युट अभिनेत्रीले दर्जनभन्दा बढी म्युजिक भिडियो, विज्ञापन तथा थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। उनले चलचित्र स्वरबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। त्यसपछि उनी एकपछि अर्को चलचित्रहरूमा छाउँदै गइन्। केकीले चलचित्र बितेका पलबाट नेफ्टा बेस्ट एक्टर्स अवार्ड समेत पाइन्। उनले बितेका पल, महसुस, फन्को, how funny, Kohalpur express, love Sasa, Rajarani, Ghampani, नाइ नभन्नु ल 3, मेरो बेस्ट फ्रेन्ड लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। हाइट कम भए तापनि उनको एक्टिङले उनलाई मन पराउनेहरूको सङ्ख्या अधिक छ। त्यसैले पनि केकी एक सफल नायिकामा गनिन्छिन्। 3. विनिता बराल। केकी अधिकारी झैँ नायिका विनिता बराल पनि 5 फिट 1 इन्चकी छिन्। बराल पनि कम उचाइ भएकी नायिकामा पर्दछिन्। उनले चलचित्र चपली हाइटबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। चपली हाइटमा बोल्ड सिन दिएकै कारणले उनको चर्चा एकाएक चुलिएको थियो। चपली हाइटले नेपाली घरेलु फिल्महरूको रेकर्ड समेत तोडेको थियो।
त्यसपछि बराललाई चप्पली गर्लको उपमा समेत दिइयो। उनले चलचित्रहरूमा मात्र नभएर थुप्रै विज्ञापन तथा नाटकहरूमा अभिनय गरिसकेकी छिन्। डेब्यू ब्लकबस्टर चलचित्र चप्पली हाइटबाट नै बरालले 3वटा अवार्ड समेत जितेकी थिइन्। 4. रेखा थापा। त्यस्तै कुनै समयकी चल्तीकी नायिका रेखा थापा पनि कम हाइटकी छिन्। उनी 5 फिट 2 इन्चकी छिन्। थापाले पूर्वपति छविराज ओझाको चलचित्र हिरोबाट सिने क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले साथी म तिम्रो, अन्दाज, खुसी, रावण, मितिनी, बाटुली, किस्मत लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। रेखाले सन् 2010 र 2011मा उत्कृष्ट अभिनेत्री सिजी डिजिटल अवार्ड पाएकी थिइन्। 2018मा रेखाको निर्देशन र अभिनय रहेको चलचित्र मालिका प्रदर्शनमा आएको थियो, जसले नारी सशक्तिकरणको सन्देश बोकेको थियो, जसलाई दर्शकहरूले निकै रुचाए। उनी पनि नेपाली रजतपटकी सफल नायिका हुन्। 5. दिपाश्री निरौला। त्यस्तै नायिका दिपाश्री निरौलाको उचाइ 5 फिट 3 इन्च रहेको छ। उनी नायिका मात्र नभएर हास्य कलाकार, आरजे, निर्मात्री तथा एक सफल निर्देशक समेत हुन्। दिपाले आफ्नो करियर रेडियो आर्टिस्टको रूपमा रेडियो नेपालबाट सुरु गरेकी हुन्। त्यसपछि उनले थुप्रै टेली सिरियलहरूमा अभिनय गर्ने मौका पाइन्। उनले नेपाल टेलिभिजनबाट प्रसारण हुने सिरियल तितो सत्यमा दीपकराज गिरीसँग एउटै स्क्रिन सेयर गरिन्। तितो सत्यलाई दर्शकहरूले यति रुचाए कि दिपा र दीपक एकाएक चर्चामा आए। दिपाश्री र दीपकराज गिरीको केमिस्ट्रीलाई दर्शकहरूले यति रुचाएका छन् कि उनीहरूलाई नेपाल फिल्म इन्डस्ट्रीमा एक आइडल जोडीको रूपमा लिइने गरेको छ। दिपाको निर्देशनमा बनेको चलचित्र छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 लगायतका चलचित्रहरू नेपाली बक्स अफिसमा ब्लकबस्टर भएको थियो। दिपाश्री निरौला नेपालकी एक चर्चित र सफल हास्य कलाकारमा पर्दछिन्। 6. वर्षा शिवाकोटी। नायिका वर्षा शिवाकोटी पनि 5 फिट 3 इन्चकी छिन्। शिवाकोटीले चलचित्र नाइ नभन्नु ल टूबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। नाइ नभन्नु ल टूबाट चलचित्र क्षेत्रमा प्रवेश गरे तापनि 2015मा रिलिज भएको चलचित्र पशुपति प्रसादबाट उनको चर्चा अझ बढी चुलियो। दर्शकले पशुपति प्रसादमा वर्षा र खगेन्द्रको साइलेन्ट लभ स्टोरीलाई निकै रुचाए। यस चलचित्रबाट शिवाकोटीले निकै तारिफ बटुलेकी थिइन्। पशुपति प्रसादले घरेलु बक्स अफिसमा राम्रो कमाई समेत गरेको थियो। उनले लप्पन छप्पन, कारखाना लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छन् भने हाल शिवाकोटी चलचित्र वीर विक्रम 2को सुटिङमा नै व्यस्त छिन्।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.